Bijay Subedi sir, welcome to Candid Conversation.
धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? सामान्यत यो के बुझ्छन् भने हाम्रो मान्छेले पूर्व मन्त्रीहरू भन्दा बित्तिकै अलिकति गाडी साडी घोडाहरूमा आउनुहुन्छ, पछाडि सेक्युरिटी होला भनेर हाम्रो टिमले नै एक्सपेक्ट गरेको थियो। तर तपाईँ चाहिँ म म्याजिकमा आउँछु भन्दाखेरि चाहिँ उहाँहरूको त्यो एक्सप्रेसनै अर्को थियो कि मेरो साथीहरूको। वास्तवमै तपाईँ यति सामान्य कसरी?
यसमा म एउटा कुरा त मैले राजनीति सेवाको लागि नै हो। मैले जहिले पनि यो त्यहाँ सरकारी लेभलबाट जे साधन स्रोतहरू भयो त्यो तत्कालीन खर्चको लागि नै हो। मैले त्यसलाई सञ्चय गर्न अरू केही गर्नका लागि पनि होइन। एउटा साँच्चै भन्ने हो भने त्यहाँबाट पाउने सेवा जे प्राप्त हुन्छ तलब, त्यो तलबले जुन 52 55 60 हजार हुने त हो होइन। म मन्त्री या सांसद हुँदाखेरि त्यही थियो, त्यसमा अलिकति केही बढ्दाखेरि 70-75 हजार होला महिनाको। अब त्यो त्यतिखेरको साथीभाइ परपाहुना सबै अनि त्यसपछि अनि बसाइ विभिन्न डेलिगेसन कतै जाँदाखेरि हुने खर्चमा सकिन्छ। मैले त्यसमा अझै केही पैसाहरू कहिलेकाहीँ म मन्त्री हुँदाखेरि पनि कुनै पनि होटेलहरूमा म कहिले पनि बस्थिनँ। म बसेँ भने सरकारी नै निवासहरूमा तालिम केन्द्र या कतै बस्थेँ जाँदाखेरि पनि। अनि त्यसपछि सांसद हुँदाखेरि पनि मैले अलिकति केही कुराहरू खर्च पर्चबाट बच्यो भने एउटा चाहिँ अलिकति सेवा गर्ने हिसाबले कसैलाई अप्ठ्यारो परेको ठाउँ अप्ठ्यारो गर्ने, मैले त्यस्तै प्रकारले एउटा चाहिँ गरिब तथा विपन्नहरूको लागि चाहिँ उद्धार कोषहरू बनाउन आफूले बजेट राखिदिने, यस्तै यस्तै किसिमको कामहरूमा म खर्च गर्छु। र मैले सांसदबाट यसबाट आएको पैसा मैले घरमा होइन घर परिवारलाई पनि मेरो छुट्टै खाता थियो, त्यो खाताबाट मैले आफ्नो खर्च हुने खर्च भयो, अरू खर्च मैले चाहिँ त्यो सेवामा नै मैले लगाएँ। मैले त घरलाई पनि त्यो घरसँग पनि, किनभने यो राज्यबाट मैले पार्टीमा लाग्दा नि म त्यही गर्छु। पार्टीमा लाग्दाखेरि पहिले पहिले हामी भूमिगत राजनीति गर्थ्यौँ, पार्टीले केही पैसा हिँड्न डुल्न खर्च दिन्थ्यो, खर्च गरेर केही चिज बच्यो भने हामी पार्टीलाई नै बुझाउँथ्यौँ। पार्टीले मलाई सायद पार्टीको सचिव उपसचिव हुँदाखेरि 2500 रुपियाँ मासिक दिने थियो त्यतिखेर। त्यसो गरेर जोड्दाखेरि एकचोटि चाहिँ मैले 3 वर्षपछि हस्तान्तरण गर्दा 1.25 लाख रुपियाँ त्यो मैले लिइनँ, पार्टीलाई नै भयो। मलाई सुरुमा म विद्यार्थी सङ्गठन हुँदा पाल्पामा जिल्ला कमिटीमा थिएँ। जिल्ला कमिटीमा जाँदाखेरि चाहिँ मलाई त्यतिखेर कहिले 20 रुपियाँ कहिले 25 रुपियाँ रामपुरबाट उहाँ जान दिइन्थ्यो। त्यो दिँदाखेरि मैले चाहिँ त्यहाँबाट 5 रुपियाँ 7 रुपियाँ कति बचाएर मैले फिर्ता गरिदिन्थेँ। त्यस हुनाले मेरो त्यो बचपनदेखि केही त्यही चिज हो यो। र राजनीतिमा भनेको चाहिँ यो पैसा कमाउन लागेको होइन। जुन दिनबाट मैले पैसा केही कमाउनु पर्छ अथवा केही आफूलाई गर्नुपर्छ भन्ने कुरा होला, त्यो दिन म यो कुरा नगरिकन आफ्नो हिसाबले गरौँला, यस हिसाबले गर्छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अहिले म कहिलेकाहीँ पब्लिक गाडीमा हिँड्छु होइन, पब्लिक गाडीमा हिँड्दाखेरि चाहिँ कसै कसैले मलाई मन्त्री हो भन्यो भने अनि त्यसपछि चाहिँ मान्छेहरूले मन्त्री भनेपछि झम् अलिकति यस्तो उस्तो देश यस्तो बिगार्यो के आदि इत्यादि विभिन्न चिज भन्छन्। मैले आफ्नो सबै कुराहरू भनेपछि उनीहरू ए तपाईँ त ठिक छ, तपाईँलाई ठिक छ भनेर पछि आधी घन्टा जति मैले मान्छेलाई कन्भिन्स गर्न लाग्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा के हो भने हामीले सबै पहिला आफूले आफ्नो कर्म राम्रो गरौँ र अरूलाई भनौँ।
वास्तवमा तपाईँले भनेअनुसार त वास्तवमा शुद्ध राजनीति मात्र गर्ने हो भने त आफ्नो जीवन चलाउन त गाह्रो रहेछ नि त। वास्तवमा राजनीतिज्ञहरूले अरू पेसाहरू किन गर्दैनन्?
अनि एउटा कुरा, राजनीति पहिलाको राजनीति र अहिलेको राजनीति अलिकति फरक छ। पहिला त हामीहरू व्यवस्थाको विरोधमा लाग्दा के गर्दा भूमिगत जान्थ्यौँ, के गर्थ्यौँ, जनतालाई नै पाल्थे, कहीँबाट कहीँसँग हिँड्न पऱ्यो उनीहरू भाडा तिर्दिन्थे अथवा पार्टीले केही सानो व्यवस्थाहरू गर्थ्यो, त्यसरी गरिन्थ्यो। अब अहिले आइसके पछाडि हामी सबैले चाहिँ राजनीति गर्दै आफ्नो पेसाहरू पनि गर्न सकिन्छ। अहिले केही आफ्नो मैले पनि अलिकति आफ्नो पेसाको हिसाबले अहिले होइन, एउटा त मेरो घरायसी हिसाबले मलाई म एउटा खर्च बढी गर्दिनँ, गऱ्यो भने म होटेलहरूमा केमा बस्ने, ठुल्ठुलो होटेलमा बसेर खाने खुवाउने त्यस्तो मेरो केही पनि कुराहरू हुँदैन। म साधारण हिसाबले आफ्नो जीवनयापन चलाउँछु, यसो मेरो खर्चै कम हुन्छ। र त्यो खर्चमा पनि मैले अलिकति हिँड्न डुल्न सामान्य खर्च घर परिवारको अरू जसरी हुन्छ त्यो परिवारबाट नै म चाहिँ मेन्टेन गर्छु। र अहिले चाहिँ मैले अलिकति आफ्नो हिसाबले पनि केही गरौँ भनेर मैले कफी र एभोकाडोको खेती गर्न भनेर केही गर्न सुरु गरिराखेको छु 2 बिघामा। अब यो चाहिँ कविलासमा यो जुगेडीभन्दा ठिक माथि हाइटमा पर्छ। त्यहाँ चाहिँ मलाई 15-20 वर्ष अगाडि नै त्यहाँ एउटा साथीको कारणले गर्दाखेरि त्यहाँनिर जग्गा अलिकति सस्तो थियो त्यतिखेर, लालपूर्जावालाले जग्गा, उहाँले चाहिँ यो जग्गा लिनुहोस् कि लिनुहोस् भन्नु, किन उहाँलाई पनि साथी उहाँले किन्नु भएको रहेछ, साथी चाहियो किन्नुहोस् भन्नुभयो। अनि त्यतिखेर मैले एउटा अलिकति थोरै पैसा दिएर त्यहाँ जग्गा प्राप्त भएको थियो। अनि मेरो विचारमा जग्गा बाँझो राख्नु हुँदैन, अथवा त्यहाँ गएर जग्गा बाँझो पनि नराखौँ, एउटा उर्वर गरौँ, अर्कोतिर के गर्नु सकिन्छ भने त्यहाँ हेरेपछि यो कफी र लगाउन सकिन्छ, जसबाट भोलि बुढेसकालमा म 80-85 वर्ष हुँदा पनि कफी टिपेर त म जीवनयापन गर्न सक्छु नि त। त्यो कुराको हिसाबले पनि मैले त्यो गरेको छु अहिलेको लागि। तर मेरो सामान्य धेरै खर्चिलो छैन म, त्यसमा सामान्य खर्चहरू चल्छ। चुनावको बेलामा हुने खर्चको लागि चाहिँ त्यतिखेर चाहिँ अलिअलि जग्गा जमिन बेच्नुपर्ने, के गर्नुपर्ने कुराहरू गर्नु पर्यो। त्यो चिज घर परिवारसँग सल्लाह गरेर हुँदै आयो।
भरतपुरको मेयर उठ्दा पनि जग्गा बेच्नुभयो?
अहिले मैले जग्गा बेच्नै चाहिँ परेन। योभन्दा अगाडि म चुनाव लड्दाखेरि चाहिँ जग्गा बेच्न मलाई बुवाले चाहिँ घरमा यो गर्नु पहिले बचपनमा हिँड्दाखेरि पनि मलाई पढ्न जाँदाखेरि बुवालाई मलाई यति पैसा चाहियो भन्यो भने त्यसमा थपेरै दिने, तर बुवाले कहिले पनि मैले भनेकोमा कम गर्नुहुन्थेन। चुनावमा पनि मलाई खर्च यति यति चाहियो भनेपछि घर परिवार हामी सगोल घर परिवारमै हुँदाखेरि चाहिँ हामीले सगोलबाट भाइहरू सबैले सपोर्ट गरेर त्यतिखेर जग्गा बेच्दै हामीहरू चुनाव लड्यौँ। अनि त्यसपछि अनि यो पछिल्लो महानगरीय चुनावमा चाहिँ अब अलिकति केही ऋणपानहरू गरेर भयो, त्यस्तो किसिमको जग्गै बेच्नुपर्ने परिस्थिति थिएन।
जस्तै नेताहरूलाई त व्यापारीले दिन्छन् पैसा, करोडौँ करोडौँ दिन्छन् भन्ने छ नि।
म कहिले पनि चुनावमा मलाई पैसा दिनुहोस् भनेर म मागेर हिँड्दिनँ। स्वाभाविक ढङ्गले यो चुनाव लड्दैछ के छ भन्ने हिसाबले सपोर्ट गर्दा अथवा पार्टीले आफ्नो हिसाबले म्यानेज गर्ने कुराले कसरी गर्नुभयो उहाँहरूले नै गर्नुभयो होइन। मैले चाहिँ मलाई पैसा यो चुनाव लड्दैछु मलाई पैसा दिनुहोस् यो गर्नुहोस् भन्ने हिसाबले म त्यसरी हिँडिनँ। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको पैसा पनि उठेन होइन। सामान्यतया खर्च पर्च चल्यो भयो, केही चिजहरू ऋणपान भयो, त्यो घर परिवारको हिसाबले थेग्न सक्ने चिज हो, त्यो पार भयो भनौँ न।
यो बेटर भरतपुरको एउटा योजनाकार, एउटा गुरु योजनाकारको लागि चाहिँ विजय सुवेदीलाई चाहिँ जहिले पनि मान्छेले अग्रपङ्क्तिमा हेर्छन्। जस्तै अहिले यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा भरतपुर फेरि प्रथम भयो, तपाईँलाई के लाग्छ? तपाईँ यो भरतपुरको अहिलेको विकास देखेर सन्तुष्ट हुनुहुन्छ?
अनि एउटा कुरा के हो भने वास्तवमा मेरो विचार चाहिँ हरेक कुराहरू म कुनै पनि कुरा इन्डिभिजुअल कुनै पनि कामहरू नगर्ने, नीति सिस्टम बनाएर काम गर्ने, त्यो सिस्टमभित्र सबै चिजहरू राख्ने हिसाबले काम गर्नुपर्छ भन्ने विचार राख्छु। डेभलपमेन्ट सबभन्दा पहिला यसै आफ्नो मनमा जे उब्ज्यो त्यो गर्ने होइन। डेभलपमेन्ट गर्दा सबभन्दा पहिला यसको फिजिकल गृह योजना हुनुपर्छ होइन। त्यसपछि यसको चाहिँ हामीले विभिन्न प्रकारका सानसाना योजनाहरू बनाएर होइन, डिपिआरहरू बनाएर सबै प्लानिङ गरेर योजनाबद्ध ढङ्गबाट काम गर्नुपर्छ। त्यसपछि हामीहरू ठिक गन्तव्यमा पुग्न सक्छौँ भन्ने मेरो विचार लाग्छ। र मैले पहिलेदेखि नै चितवन उपत्यका जुन छ हामीले नवलपुरदेखि यतापट्टि र चाहिँ चितवनलाई मिलाएर एउटा चाहिँ ग्रेटर चितवन बनाएर त्यसपछि यसलाई एउटा व्यवस्थित किसिमको सिटी प्लान गरेर हामीले काम गऱ्यौँ भने विश्वको एउटा चाहिँ अरू राम्रो सिटीहरू जस्तै हाम्रो सिटी पनि भोलि भविष्यमा अहिले हामीसँग आर्थिक रूपमा कम छ, तर भोलि हामीसँग आर्थिक रूपमा भोलि अर्को कुरा हामी सिटी प्लान गरेर काम गऱ्यौँ भने अहिले सानसानो कुराहरूमा पैसा खर्च भएको देख्छु म। एउटा सानो गाउँमा एउटा सानो मन्दिरको लागि, एउटा चाहिँ सानो भवनको लागि अथवा यस्तै यस्तै कुराहरूको लागि र यत्तिकै पैसा विभिन्न प्रकारले छरिएको हुन्छ। त्यस कारणले प्लान गरेर कामहरू गर्ने, अलिकति रणनीतिक र चाहिँ अलिकति मन्दिर बनाउँदा पनि पर्यटकीय गन्तव्य बनाउने ठाउँहरूमा चाहिँ सपोर्ट गर्ने, अनि त्यस पछाडि अनि अरू बाँध कुलो विभिन्न चिजहरू गर्दा पनि गर्ने र बाटोको सबै चिजहरू एउटा चाहिँ बरु थोरै गरौँ तर गुणस्तरीय होइन, गुणस्तरीय र चाहिँ एउटा चाहिँ भोलि समृद्ध चितवन अथवा समृद्ध महानगर बनाउने कुराको हिसाबले गरौँ र एउटा महानगरले बनाउँदाखेरि चाहिँ महानगरको स्ट्यान्डर्ड, महानगरको यो स्ट्यान्डर्ड हो। महानगरको स्ट्यान्डर्ड भनेपछि के हुनु पर्यो कि महानगरको स्ट्यान्डर्ड भनेपछि महानगरको एउटा चाहिँ प्रत्येक मान्छे, कोही पनि मान्छे भोको हुनु भएन, कोही मान्छे लगाउन नपाएको, भरतपुर महानगरको नागरिक भनेपछि कोही पनि मान्छे नाङ्गो छैन, कोही पनि मान्छे भोको छु भनेर कसैले भन्न सक्दैन, भन्दैन। भरतपुर महानगरको कोही पनि मान्छे कि सुरक्षित आवासमा बस्छ। भरतपुर महानगरका जोसुकै मान्छे पनि एकदम चाहिँ सुरक्षित छन्, कुनै पनि खालको असुरक्षाको फिल हुँदैन होइन। यो किसिम। त्यसपछि भरतपुर महानगरपालिकाको सडकको स्ट्यान्डर्ड होइन, त्यसपछि पानीको निकासको स्ट्यान्डर्ड अथवा खानेपानी, बिजुली, यो सबै चिजहरूको शिक्षा होइन, यो सबै चिजहरूको एउटा चाहिँ स्ट्यान्डर्ड बनाउने र महानगर स्ट्यान्डर्ड बनाएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमध्ये मैले अब डेभलपमेन्ट, अहिलेको डेभलपमेन्टहरू चाहिँ एउटा होइन, अब महानगर अरू देशभरिको विकासहरूको कुरा हेर्दा महानगरको अहिलेको जुन विकासहरू कुरा गर्दाखेरि मलाई खुसी लागेको छ, किनभने म पहिला को म के भन्ने कुरा गर्दा पनि हाम्रो महानगरको के छ भन्ने कुरा हो। हामीले अवश्य पनि हाम्रो बाटोघाटोहरूको सुधार भएको छ, हाम्रो तटबन्धनहरूको भएको छ। अब यसमा कहाँ कसले कसले गर्दा भयो त्यसमा अहिले म जान चाहन्न होइन, त्यो कुराहरू भन्दा पनि महानगर भएको छ, त्यसमा स्वाभाविक ढङ्गले अलिकति चाहिँ महानगरपालिकाको जुन मेयर हुनुहुन्छ रेणु दाहालजी, उहाँको अलिकति केही गरौँ भन्ने भावना म देख्छु। उहाँले पहल कदमी विभिन्न क्षेत्रमा गरेको सक्रिय भइरहेको कुरा देख्छु, त्यो देख्दा मलाई खुसी लाग्छ। किनभने सबभन्दा पहिलो कुरा त महानगर बनाउने हो, तर अब महानगर कस्तो बनाउने, कहाँसम्म पुर्याउन सकिन्छ, के छ।
तपाईँ आज जुन यो ठाउँमा नभइकन मेयरको ठाउँमा हुनुभएको भए आजको यो भरतपुरभन्दा फरक कस्तो भरतपुर हुन्थ्यो?
अनि एउटा कुरा त म अहिले कुनै तुलना गरेर केही गर्न चाहन्न अहिले म, किनभने उहाँले रेणु दाहालजीले 5 वर्षको लागि उहाँ मेयर हुनुहुन्छ र उहाँले जुन प्रकारले कामहरू गर्दै राख्नु भएको छ, मैले उहाँलाई भनेको छु तपाईँलाई कुनै पनि कुराहरूमा समस्या छ भने भन्नुहोस् होइन, हामी सहयोग गर्छौँ। हामीलाई भरतपुर तपाईँको लागि सहयोग होइन, भरतपुर बनाउनलाई होइन, भरतपुर बनाउनको लागि म हरेक हिसाबले म सहयोग गर्न तयार छु। किनभने भरतपुरको नागरिक, किनभने म पनि चुनावमा होमिएको छु विभिन्न हिसाबले महानगरमा म पनि प्रतिशत 40,000 जनताले नागरिकहरूले मलाई पनि मतदान गर्नुभएको छ, उहाँहरूप्रति म उत्तरदायी छु। उहाँहरूले मलाई पनि भोट दिनु भनेको महानगरको विकासको लागि गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि महानगरको विकास तपाईँबाट हुने कुरा जे जति मात्रामा हुन्छ त्यसमा मेरो सहयोग हुन्छ र अरू पनि कुराहरूमा जे जति कुराहरू हुन्छ मैले तपाईँले भन्नुहोस्, म सहयोग गर्न तयार छु, मैले भन्छु। कतिपय देखिएको कुराहरूमा म भन्छु, तर पनि अब यसै तपाईँ यो गर्नुहोस् भनेर भन्ने कुरा त आउँदैन, किनभने उहाँ मेयर हुनुहुन्छ होइन। तर उहाँले भनेको कुरा, तर जे जस्तो किसिमको विकासको प्रक्रियाहरू आफ्नो हिसाबले आफ्नो होटोहोटीका साथ जे गरिराख्नु भएको छ त्यसलाई मैले अहिले अब यो म यस्तो, म भए यस्तो गर्थेँ, उहाँ भए यस्तो भयो यो भनेर अहिले म केही भन्न चाहन्न होइन। एउटा समयक्रममा भनौँला, तर म चाहिँ नेपालको जति पनि विकास प्रक्रियाहरू छन् यो हामीहरू अहिले सुधारको क्रम, यो सुधारमा छ होइन। तर सुधारले मात्रै हुँदैन, हामीले गुणात्मक फड्को मार्नु पर्दछ। गुणात्मक फड्को मार्नका लागि हामीले नयाँ स्ट्राटेजीका साथ काम गर्नुपर्दछ होइन। जुन नयाँ स्ट्राटेजीका साथ गर्नु त्यो चाहिँ मानव केन्द्रित हुन्छ, भौतिक विकास केन्द्रित मात्र होइन। भौतिक विकासको जुन प्रकारको विकासमा गरेका छौँ त्यसको अर्को प्रकारको होइन, त्यसको केही स्रोतहरू होइन, जस्तो सबै ठाउँमा पिच किन गर्नुपर्छ? पिच गर्ने ठाउँमा हामीले केही बाटो ग्राभेल राखेर, जस्तो मानौँ म एउटा पहाड जाँदै थिएँ, त्यहाँ 32 करोडको बाटो बन्दैछ होइन, पिच गर्दै गर्दै बन्दैछ। 32 करोडको बाटोको ठाउँमा त्यो एउटा पुरानो गाउँपालिका थियो। यदि पुरानो गाउँपालिकामा त्यो 32 करोडको बाटोमा त्यसमा पिच गर्ने बाटोको 5 करोड रुपियाँ झिकिदिएर होइन, त्यसलाई भनौँ नाला गराउने होइन, त्यसलाई चाहिँ राम्रो ग्राभेल गराउने र पिच नगराउने, पहाडमा 5-6 वर्षमा पिच त उब्किएर गइहाल्छ, तर त्यो 5 करोड रुपियाँ ल्याएर त्यहाँ कुनै जस्तो मानौँ एभोकाडोको बिरुवा लगाउनुहोस् र एउटा सबैलाई बिरुवा दिनुहोस् र एउटा बिरुवा हुर्काएको 1000 रुपियाँ दिनुहोस्।
पानीको निकास
व्यक्तिले आफ्नो जग्गामा एभोकाडो लाउँछ अथवा कुनै बिरुवा लाउँछ होइन, अनि त्यसपछि अनि त्यो हुर्काए बापत हुर्काउनलाई उसलाई बिरुवा दिनुहोस्, हुर्काउनलाई तपाईँले 1000 रुपियाँ दिनुहोस् भनेदेखि त्यो ज्येष्ठ नागरिकहरू जति छन् राष्ट्रबाट लिन सक्ने, जो यसै पनि कर्म गर्न सक्छ नि, उनीहरू देशको लागि तपाईँलाई सरकारले चाहिँ तपाईँलाई भत्ता दिएको छ 4000 होइन।
1000।
अब तपाईँहरूले ल अलिकति तपाईँले पनि त सहयोग गर्नुहोस् न, तपाईँ अस्वस्थ हुनुहुन्छ थपिदिनुहोस् बरु पैसा के गर्नुपर्छ, नभए तपाईँ गर्नुहोस्। विद्यार्थीहरू छन् होइन, 8, 9, 10 पढ्ने विद्यार्थीहरू छन्, उनीहरूलाई ल न तपाईँले चाहिँ एउटा बिरुवा हुर्काउनुहोस् होइन, तपाईँले भन्नु न 10वटा बिरुवा हुर्काउनु भयो भने उहाँले त 10,000 लिनुभयो नि त होइन। त्यस्तै प्रकारले गर्ने हो भने 5000 बिरुवा हुर्काउन सकियो भने एउटा पालिकामा 5000 एभोकाडोको बिरुवा भयो, 5000 बिरुवा सुन्तला भयो मानौँ, 5000 चिउरी भयो अथवा केही चिज भयो भने त्यसले कति उत्पादन हुन्छ। मैले यहाँ तराईमा अहिले एउटा एभोकाडोको बिरुवाले सामान्यतया मैले कति मूल्यमा बेच्नुहुन्छ भन्दा 50,000को हामीले एभोकाडो बेच्यौँ भन्छन् होइन।
5000 एभोकाडो भयो भने त्यो मान्छेको जनजीवन नै जीवन स्तरै परिवर्तन भएन। त्यस कारणले गर्दाखेरि मान्छेको चाहिँ जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ, उत्पादकत्व कसरी गर्न सकिन्छ, उत्पादकत्व कसरी विकास गर्न सकिन्छ, उनीहरूले त्यसरी पैसा कमाउन सक्ने भयो भने त्यहाँ बाटोको लागि चाहिने पैसा त त्यसैबाट अलिकति पैसा निकालेर होइन, त्यसैबाट त्यो बाटो त पछि त बनाउन सकिन्छ नि। 5 वर्षमा उप्किएर जाने कुराको लागि किन गर्ने? त्यस कारणले कतिपय ठाउँमा सबै चिज प्लान वेमा काम नहुँदाखेरि कतिपय ठाउँमा कन्क्रिट गर्नुपर्छ होइन। सकेसम्म पिच गर्नुभन्दा हामी कन्क्रिटको गऱ्यौँ भने सिमेन्ट नेपालमै बन्छ होइन, बालुवा यहीँ छ, गिटी यहीँ छ, ढुङ्गा यहीँ छ, सबै चिज यहीँ छ। त्यसलाई सुलभ बनाइदिउँ न। त्यसलाई पिच गर्नुभन्दा गिटी बालुवाको मूल्य सस्तो गराइदिएर त्यसको जसले कन्क्रिट गर्छ त्यसको लागि मूल्य, कन्क्रिट गर्ने बाटोको लागि चाहिँ गिटी बालुवाको मूल्य कम गरिदिनुहोस् होइन, सिमेन्ट सहुलियत दरमा उपलब्ध गराइदिनुहोस्, सबै कन्क्रिट हुन्छ। अनि यो अलकत्राको कारणबाट ल्याउँदाखेरि हाम्रो विदेशमा कति पैसा गएको छ, देशको पैसा त हाम्रो देशमै रहन्छ र कन्क्रिट भयो भने त्यो दिगो पनि हुन्छ होइन। तर अनि बाटो कुनै ठाउँमा बाटो जानु छ, त्यो बाटो सिधा गराइदिनुहोस्। जस्तो त्यो बाटो सिधा गराउनु, सिधा जान सक्ने बाटो छ, तर यो गाउँमा पुर्याउनु पर्ने, त्यो गाउँमा पुर्याउनु पर्ने, अर्को गाउँमा पुर्याउनु पर्ने, अनि गाउँमा पुर्याउँदा पुर्याउँदै नेसनल हाइवेहरू पनि होइन, नेसनल हाइवेहरूको पनि मैले एकचोटि यो भण्डारा मलेखु सडकको धेरै छ भनेर हेर्न गएको थिएँ, गाउँ गाउँ पुर्याएको छन् होइन, गाउँ गाउँ पुर्याएका छन्। अब त्यो नेसनल हाइवे छ मलेखु भण्डारा आउने, काठमाडौँबाट तिब्बतबाट सबभन्दा छोटो बाटो भारत पुग्ने बाटो बनाउनु भन्ने, अनि गाउँ गाउँ पुर्याएको हुन्छ त। त्यसमा मैले डीलाई भने तपाईँले चाहिँ किन यसरी गर्नुभएको, यो त स्ट्राटेजिक हुनु पऱ्यो, बरु लिङ्क रोड बनाइदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ डीले के भन्यो, के गर्ने सकिँदैन यस्तै भन्यो भने। अब यस्तो किसिमको प्लानिङबाट यस्तो के, त्यो त सबभन्दा पहिला प्लानिङ हुनु पऱ्यो, स्पष्ट डिमार्केसन हुनु पऱ्यो र त्यसको आधारमा काम सुरु गर्नु पऱ्यो नि। कुनै पनि विकासको परियोजनाहरू जुन छ त्यो तजबिजको भरमा होइन, त्यो कुनै व्यक्ति विशेषको आग्रहको आधारमा होइन, कि त्यो कुनै विशेषको सोर्स फोर्सको आधारमा होइन। अहिले पैसा कसरी वितरण हुन्छ? प्रदेशमा केन्द्र सरकार, विभिन्न पालिकाहरूले पैसा, विभिन्न पहुँचवाला मान्छेले पैसा नलगे पनि हुने ठाउँमा पनि पैसा लैजान्छन्, तर वास्तविक रूपमा जहाँ बाटो बनाउनु छ, जहाँ सिँचाइ गर्नु छ, जहाँ केही गर्नु छ होइन, त्यो ठाउँमा त पुग्दैन, जहाँ पहुँच छैन त्यहाँ पुगेको छैन नि होइन। त्यस कारणले गर्दाखेरि यो किसिमको पद्धति भएन। त्यस कारणले मैले पहिले 66 सालमा नै अब हामीले चाहिँ चितवनको अब भोलि यो चितवन संविधान आउँछ, सबै आउँछ, हामी नयाँ पालिका नयाँ पुनर्संरचना जान्छौँ। त्यसपछि त्यतिखेर चाहिँ हामीहरू अब चाहिँ प्लानिङ गरेर राख्यौँ होइन। र त्यसपछि अनि विकासको लागि चाहिँ यो पार्टी विशेष अलग नहोस्, उम्मेदवार विशेष अलग नहोस् र सम्पूर्ण पहिला प्राथमिकता तय गरिदिउँ र त्यो प्राथमिकता तय गरेपछि जो गए पनि त्यही काम होस् भन्ने रूपमा काम होस् भनेर मैले
तर यो चाहिँ यो कुरामा चाहिँ हामी कहाँनिर सक्छौँ, नेपालमा प्लानिङ पनि धेरै हुन्छ। जस्तै हामी यहाँ अनि सामान्यतः देखिरहेको हुन्छौँ, सुरुमा कालो पत्रे बन्छ, अनि कालो पत्रेपछि भत्किन लागेपछि बल्ल हामी नाला बनाउन सुरु गर्छौँ। वास्तव यो त हामीलाई सबैलाई थाहा छ नि, सुरुमा नाला बनाएर पछि बल्ल कालो पत्रे गर्दा ठिक हुन्छ। वास्तव यो कसको स्वार्थले अथवा के को कारणले चाहिँ यो चिजलाई रोकिरहेछ?
यो कुरा त के छ भने अब अलिकति साँच्चै नै एउटा मेरो विचारमा समग्र देशको होइन, देशको विकासको एउटा सम्पूर्ण जस्तो भनौँ अहिले त्यो पाथिभारामा अहिले होइन, त्यहाँ उ लैजाने कि नलैजाने होइन, त्यहाँ केबल कार लाने कि नलाने भनेर विवाद छ भनौँ न होइन। त्यो त्यस्तो विवादहरू हुनै हुँदैन। यदि प्लानिङ भए हुन्छ भने पहिले नै हुन्छ, यो यो ठाउँमा केबल कार लैजाने, यो यो ठाउँमा नलैजाने, यो यो ठाउँमा बाटो लैजान्छ, यो यो ठाउँमा नेचुरल राखिन्छ, भर्जिन राखिन्छ। कुन ठाउँमा भर्जिन राख्ने हो, बाटो पनि नपुर्याउने हो, कुन ठाउँमा केबल कार पुर्याउने हो, कुन ठाउँमा नपुर्याउने यत्तिकै राख्ने हो, त्यो कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ पहिले नै प्लानमा नै नेसनल प्लानबाटै गाइडेड हुनुपर्छ। यसरी भएको छ? यसरी त भएको छैन, यसरी त भएको छैन।
नेताहरूको स्वार्थ मात्र छ।
जसको जहाँनिर पहुँच पुग्छ उसैले तान्छन्। अनि यो तरिकाबाट किसको राज्यको जनताले आफ्नो छाक काटेर कति उ गरेर ट्याक्स दिएका छन् आज होइन, स्थानीय पालिकालाई ट्याक्स, प्रदेशलाई, केन्द्रलाई, सबै प्रकारको जुन ट्याक्स मान्छेले तिर्नु परिरहेको छ, देशको इकोनोमी मान्छेको चाहिँ भोलि के होला कसो होला जस्तो अवस्था छ। त्यस कारणले यो जति पनि पैसाहरू छ, यो पैसालाई ठिक ठिक ढङ्गले उत्पादनमुखी काममा, जनताको जीवनमा परिवर्तन गर्ने कुराहरूमा, त्यस्तो कुराहरूमा गर्न सक्यौँ भनेदेखि चाहिँ बल्ल चाहिँ देशको चाहिँ विकास अगाडि बढ्छ होइन। त्यसका अहिले हामीले चाहिँ तर नेपालमा अलिकति केही परिवर्तन, अलिकति केही सुधार हुँदाखेरि पनि प्रशंसा पाइने अवस्था छ अहिले, होइन? थोरै काम गरे पनि प्रशंसा पाइने अवस्था छ। तर चाहिँ के हो भने वास्तवमा त्यो थोरै प्रशंसा, थोरै कामले प्रशंसा पाएको कुराबाट हामीले यो गऱ्यौँ भनेर अहिले चाहिँ धेरै गर्ने। जस्तो 51 सालमा नेकपा एमाले जे काम गर्यो होइन, त्यतिखेर एमालेको सरकार लोकप्रिय सरकार भयो। साँच्चै भन्यो भने यो अगाडिका होइन सरकारहरूमा चाहिँ सबभन्दा लोकप्रिय सरकारको चाहिँ प्रारम्भ त्यहाँबाट भयो भन्ने कुराको जुन भयो, तर साह्रै धेरै कुरा त थिएन त होइन, केही कामहरूमा सुधार गरिएको थियो त त्यसो गर्दा पनि त्यो भयो भने त साँच्चै धेरै सुधार गर्न सकिन्छ।
अहिलेसम्मकै सरकारहरूमा
तर त्यसमा अलिकति अब यहाँ नेपालमा धेरै के के समस्याहरू छन् होइन, संविधान कानुन यहाँको चाहिँ यो जुन निर्माणको जुन प्रक्रियाहरू छन्, यो सबै कुराहरूमा एकचोटि पुनर्विचार गर्नुपर्ने, त्यसलाई कानुनका विभिन्न चिजहरूलाई आवश्यक परे संशोधन गर्नुपर्ने र त्यसपछि त्यसको आधारमा एउटा चाहिँ नेसनल नीति बनाएर गाइड गर्नुपर्ने र त्यसपछि अब शिक्षामा होइन, शिक्षा अहिलेदेखि नै विद्यार्थीहरूमा चाहिँ एउटा सुशासन र चाहिँ र देशभक्तिको भावना र चाहिँ अलिकति हामीले आफ्नो कर्तव्य बोध गराउने हिसाबले चाहिँ अहिलेदेखि नै शिक्षा र त्यो व्यावहारिक र जीवनोपयोगी शिक्षा गरेर गर्नु पर्यो। अब हुन त अस्ति मैले एउटा कार्यक्रममा बोलेको थिएँ, हाम्रो चाहिँ प्रदेश मन्त्रीजी आउनुभएको थियो, अनि त्यसपछि अनि यो हाम्रो भिसी हुनुहुन्थ्यो, कृषि तथा वन विश्वविद्यालयको भिसीजी हुनुहुन्थ्यो मञ्चमा। उद्योग वाणिज्य सङ्घको कार्यालयमा मैले चाहिँ उद्योग वाणिज्य सङ्घको कार्यक्रम कृषि सम्बन्धी कार्यक्रम थियो, त्यहाँ मैले बोलेँ। त्यहाँ मैले भनेँ भिसाब यो तपाईँ कति छन् विद्यार्थी, मञ्चबाट मैले भनेँ कति छन् विद्यार्थी भिसाब, 600 विद्यार्थी छन्। तपाईँको 600 विद्यार्थी छन् भने तपाईँले त्यो भवनहरू जति छ भवन अभवन नबनाउनुहोस्, त्यो भवन सीमित गर्नुहोस् र चाहिँ विद्यार्थीलाई त्यो 600 विद्यार्थीलाई कति वर्षको पढाइ हुन्छ, एकजनाको 4 वर्षको, 2 वर्षलाई गाउँ पठाउनु, 600 फर्ममा पठाउनुहोस् होइन, 600वटा कृषिका पशुका विभिन्न फर्ममा पठाउनुहोस्। उनीहरू 2 वर्ष होइन, 1 वर्ष 1.5 वर्ष 2 वर्ष उनीहरू त्यहाँ बसेर काम गरून्। त्यहाँ काम गरेर उनीहरूले फर्मलाई इस्टाब्लिस गरेको आधारमा उनीहरूलाई नम्बर दिनुहोस्। विकास के हो त? हाम्रो कृषिको विकास, हाम्रो पशु विकास, हाम्रो चाहिँ यहीको विकास हो नि त। उनीहरूले 600 फर्म इस्टाब्लिस गरे भने राम्रो नम्बरको आशमा उनीहरूले गर्छन् र प्रगति गर्छन्। अनि ल तपाईँले 600 विद्यार्थी यहाँ पढाउनुहुन्छ, अनि त्यो विद्यार्थीहरू पढ्ने बित्तिकै उनीहरू बाहिर जान्छन्, यहाँ हामीले सेवा लिने।
हामी कलेजमा हुँदासम्म लड्छन्, फेरि हेर्नुभयो
अनि तपाईँले यही 2 वर्ष तपाईँ पढाउनु भयो भने 2 वर्ष उनीहरूले काम पनि गरे भने त अनि त्यसपछि हाम्रो विकास त्यहाँ हुन्छ र त्यसले काम गर्दा गर्दै उनीहरूको यहीँ काम गर्ने वातावरण बन्छ होइन, त्यसपछि उनीहरूले यहीँ उ गर्न सक्छन्। अनि त्यसपछि उहाँहरूसँग मैले अन्तर्क्रिया रामपुर गएको थिएँ म कुरा गर्नु, अब यहाँ के गर्नु त नि हामीले, मैले यो कुरा भने तपाईँले यो कुरा के गर्नु त नि हामीले, यहाँ हाम्रो पढाइ नै मिल्दैन। जस्तो हाम्रो यहाँ बयर छ, सानो बयर छ, तर हामीले ठुलो बयर पढ्छौँ होइन, उहाँ विकासे कुराहरू उता उताको कुरा मात्रै हाम्रो कोर्समा छ, यहाँको कुराको त छैन। वास्तवमा हुनुपर्ने पढाइ के हो भने स्थानीय जुन किसिमको हाम्रो उत्पादन छ, फलफुल या तरकारी या अन्न सब्जी छ, यसलाई टेक्नोलोजी प्रयोग गरेर यसको सुधार गरेर हामीले उन्नति गर्नै पर्यो नि।
स्थानीय कुराहरू के हुनुपर्ने।
त्यो शिक्षा भयो भने पो उनीहरू यहीँ टिक्ने भए त, उनीहरूको यहाँ काम लाग्यो त, उताकै शिक्षा छ होइन, उताकै कुरा आएको छ, अनि त्यसपछि अनि त्यही पढेपछि त उतै सेवा गरेर जाने भयो नि त भनेर भने वास्तवमा त्यस कारणले गर्दाखेरि त्यो शिक्षामा पनि कतिपय सुधार गर्नुपर्ने छ भने यहाँ त्यसरी गऱ्यो भने हामीले त्यसलाई जोडेर हामी काम गर्न सक्छौँ।
यहीसँग सम्बन्धित रहेर एउटा क्वेसन सोधिहालेँ हजुरलाई।
तपाईँले
यो क्याम्पसहरूमा विद्यार्थीको राजनीति यो छ नि जुन सङ्गठनहरू, वास्तवमा यो कतिको आवश्यक छ? विजय सर, अस्ति भर्खरै तपाईँले यही कृषि क्याम्पसकै कुरा गर्नुभयो, कृषि क्याम्पसमै अस्ति भर्खरै त्यहाँ नेवी सङ्घ र अनुराजको त्यहाँ झगडा भएर त्यहाँ मान्छेहरू कुटाकुट भयो, एकजनाको त आँखै फुट्यो होइन। यो चिज चाहिँ कतिको आवश्यक छ?
अनि यसमा के थियो भने मेरो विचारमा हाम्रो स्कुलिङको कमी छ, एउटा साझा स्कुलिङ र त्यसपछि विद्यार्थीहरूलाई गाइड गर्ने प्रत्येक क्याम्पसमा एउटा किसिमको एउटा त्यस्तो अभिभावकत्व निष्पक्ष गर्ने, मोनिटरिङ गरेर तिनीहरूलाई ठिक ट्र्याकमा हिँडाउने लिडरसिपको अथवा भनौँ क्याम्पस प्राध्यापक सङ्घ अथवा क्याम्पसको जुन प्रशासन हुन्छ, क्याम्पस प्रशासन अथवा त्यहाँ बौद्धिक व्यक्तिहरूको एउटा टिमले कुनै पनि पक्ष नभइकन निष्पक्ष किसिमबाट दुधको दुध पानीको पानी गरेर चुनाव गराउने, निश्चित अनुशासनमा राखेर चुनाव गराउने, कुनै पनि घटनाहरू घट्न नदिने गरी एउटा ट्र्याकमा लग्यो भने हुन्छ नि। मैले पहिले केही वर्ष पछाडि पहिला म जेएनयु गएको थिएँ, जवाहरलाल नेहरू विश्वविद्यालयमा, त्यहाँ चाहिँ कस्तो किसिमको उनीहरू विद्यार्थीहरूको बिचमा कस्तो सौहार्दता अनि कम्पिटिसन गर्ने, अनि जसले चाहिँ कम्पिटिसन बोलेर प्रतिस्पर्धा गरेर त्यहाँ जित्छ अनि त्यो उसैले त्यहाँ चाहिँ भोट उसैलाई हाल्दा रहेछन् र उसैले जित्दा रहेछन्, होइन, त्यो स्थिति हुन्छ। तर यहाँ चाहिँ अब यो चुनाव लडेपछि जित्न पर्ने, जित्नका लागि अनुशासन र सीमालाई तोडिने हुन्छ। हेर्नुहोस्, जसरी पनि जित्नका लागि तोडिन्छ, त्यो तोडिएपछि त्यसलाई मोनिटरिङ गर्ने निश्चित निकाय छैन। अनि त्यसपछि त्यहाँ विभिन्न किसिमको घटनाहरू आदि इत्यादि पनि हुने, त्यसले शैक्षिक पढाइदेखि लिएर हरेक कुराहरूमा बाधा व्यवधान पनि उत्पन्न गर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सोभियोको चुनाव नै नहुने भन्ने कुरा अथवा यो नगर्नु ठिक भएन भन्ने कुरा भन्दा पनि यसलाई एउटा चाहिँ एउटा अनुशासन, एउटा मनिटरीभित्र, एउटा त्योभित्र लिएर आएर काम गर्नुपर्छ। त्यसरी गऱ्यो भनेदेखि चाहिँ त्यो ठिक ट्र्याकमा नै आउँछ।
यो भरतपुरको विषयमा लगेर हजुरलाई मैले एउटा अन्तिम क्वेसन सोधेँ। हुन त हजुरले व्यक्ति केन्द्रित भएर त्यति कमेन्ट, नेगेटिभ कमेन्ट चाहिँ गरेको अहिलेसम्म सुनेको छैन, त्यही भएर तपाईँ एकदम सबैको साझा मान्छे जस्तै हुनुहुन्छ होइन। जस्तै एक थरी मान्छेहरू के भन्छन् भने यो भरतपुरको विकासको जस हामीले केपी ओलीलाई दिनुपर्छ भन्छन्, अर्का थरी मान्छेहरूले होइन प्रचण्ड र रेणु दाहाललाई दिनुपर्छ भन्छन्। जनताहरूमा पुरै एक खालको कन्फ्युजन छ कि वास्तवमा यसको क्रेडिट चाहिँ कसलाई दिने भरतपुरको विकास?
अब यसको क्रेडिट म त सबैलाई दिनुपर्छ भन्छु, सबैलाई नै दिनुपर्छ, सबैको साथ सहयोगबाट नै यो भएको छ। अब त्यसमा के हुन्छ भने अब एउटा तत्कालीन प्रधानमन्त्रीको हिसाबले अब प्रधानमन्त्री केपी ओलीलाई उहाँले बजेट विनियोजन नगर्ने हो भने बजेट आउँथेन होइन। जस्तो 6 लेनमा, सिटी हलमा, यो 4 लेनमा, यो सबै चिजहरूमा त बजेट त्यतिखेर उहाँ नै हुनुहुन्थ्यो। उहाँले बजेट प्रवाह नगरिकन, उहाँको क्षेत्रबाट बजेट प्रवाह नगरिकन बजेट आउँदैन थियो। त्यस कारणले गर्दाखेरि त्यसको जस उहाँलाई जान्छ। अब रेणु दाहाल चाहिँ मेयर हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रकारको यो आफ्नो ठाउँमा केही विकास होस् भन्ने हिसाबले उहाँले सोच्नुभयो। म पनि यहाँको प्रदेश सभाको सदस्य थिएँ। म प्रदेश सभाको सदस्य हिसाबले यो 4 लेन, यहाँ जुन 4 लेन छ, यो 4 लेन कसरी सालका रुखहरू हटाउने, कसरी बिजुली हटाउने, पहिला यो 2 लेनको लागि सम्झौता भएको थियो, त्यो 2 लेनलाई मैले चाहिँ आफैले लेटर प्याडमा लेखेर दिएर यहाँ प्रेसर गरेर एकचोटि त मैले गाडी रोकेर धरना पनि गरेर त्यसपछि यसलाई चाहिँ त्यो 2 लेनको सम्झौतालाई त्यसलाई चाहिँ आधा गरेर 4 लेन गरिदिने र अर्को 4 लेनमा चाहिँ हामीले अर्को गऱ्यौँ। त्यतिखेर पनि केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, केशव शर्माजी डिजी हुनुहुन्थ्यो चितवनकै। त्यस कारणले गर्दाखेरि हामीले यसलाई त्यो कुरा अब यो जुन 6 लेन छ त्यो प्रदेश सभाको सदस्यको हिसाबले मेरो निर्वाचन क्षेत्र पनि पर्यो, मलाई आफ्नो निर्वाचन क्षेत्रमा यो 4 लेन त्यो 6 लेन बनाऊ भन्ने कुरा भयो। अनि त्यसपछि अब केशव शर्माजी डिजी हुनुभयो, केशव शर्मा हाम्रो एउटै गाउँको, हामी एक दाजुभाइ जस्तो भएर बसिरहेको। त्यसपछि ल भाइ यो त तिमीले गर्नै पर्छ, यो तिमी त्यहाँ हुने यो काम नहुने भनेर भन्दाखेरि अनि यो हुन्छ। यसमा सुरुमा त यो प्रस्तावै मेयर साहबलाई मैले लिएर गएको हो। यो बालकृष्ण थापाजी हुनुहुन्थ्यो, बालकृष्ण थापा जो क्यान्सरको, उहाँ चाहिँ प्लेन क्र्यास भएर पछि बित्नुभयो। उहाँ हामी बसेर एउटा डिजाइन गर्थ्यौँ, 24 कोटीलाई एउटा चाहिँ युरोप अमेरिका गए जस्तो बनाऊँ भनेर गइराखेका थियौँ। त्यो बिचमा उहाँ प्लेन क्र्यास भएर उहाँ बित्नु भएपछि अब के गर्ने भन्ने भयो। अनि त्यसपछि अनि हामी मेयर साहबलाई गएर होइन रेणु दाहालजी हुनुहुन्थ्यो, ल यसलाई यो गोलराङबाट पुलचोकसम्म जाने बाटो, यो बाटो चाहिँ 6 लेन बनाऊ, म कुरा गर्छु माथि, हजुरले पनि कुराकानी गर्नुहोस्। र त्यसपछि यो भयो भने गोन्द्राङबाट आउँछन् मान्छे, पुलचोकबाट जान्छन्, पुलचोकबाट आउँछन्, गोन्द्राङबाट जान्छन्, आहा भरतपुर भन्ने पर्छ हेर्नुहोस्। अनि यो बाटो पनि भएपछि भित्रभित्र हामी सकेनौँ भने यो त गर्नुपर्छ भनेपछि
सुरुमा त केपी ओलीले सुरुमा त यो बजेट नै रोक्न खोज्नुभयो नि भने नि,
ए होइन होइन, बजेट त कसरी रोक्ने? सुरुमा बजेट त हामी सबै एउटै सरकारमा थियौँ, उहाँ पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि एउटै नेकपा एउटै थियो होइन।
त्यही त्यो बेलामा चाहिँ प्रचण्डको प्रेसर।
यसमा म स्वयं लागिराखेको थिएँ त कसले रोक्नु भनेको, म स्वयं थिएँ, म यही प्रदेश सभा सदस्य थिएँ। अनि मैले त्यहाँ कुरा हुन्छ। त्यसपछि अनि यहाँ डिजी केशव शर्माजी नै हुनुहुन्थ्यो, त्यही पनि उहाँ केशवजीले पहिला के भन्नुभएको थियो भने यो चाहिँ यो बुटवल नारायणगढ सकिने बित्तिकै यो चाहिँ नारायणगढ हेटौँडा सडक अलरेडी एडिबीको पाइपलाइनमा छ, त्यस कारणले एडिबीबाट लोनबाट हुने चिजको लागि सरकारको पैसा अहिले खर्च नगरौँ न भन्नुभएको थियो उहाँले, बरु केशवजीले होइन। अनि मैले केशवजीलाई होइन केशवजी यो चिज कहिले हो कहिले हो त्यो एडिबीको कुरा होइन। यद्यपि बुटवल नारायणगढ काम त्यतिखेर तदारुको साथ भइराखेको थियो, तर त्यो तदारुका भए पनि हामीलाई चाहिँ फेरि अब त्यो भएर यता ढिलो हुन्छ, यो त गर्नै पर्छ हामीले भनेर अलिकति जोड गरेका हौँ। र यसमा अब त्यतिखेर प्रधानमन्त्री के हो? अब मलाई त के लाग्छ भने यो जसको होडबाजीमा म कहिले पनि, आज त मैले प्रसङ्गले मैले यो कुरा गरेँ, नत्र भने मलाई त्यो काम होस्, प्रगति होस्, यहाँका जनताले सुख र पाउन्, राम्रो होस् होइन भन्ने कुरा हो मुख्य कुरा हो। यो जसको लागि छिनाझप्टी मैले गरेर तैँले गरेर भन्नु, यो कुराहरू त्यही सानो खुरखुरु काम गरेको मान्छेले एउटा समयमा मूल्याङ्कन त गरिहाल्छ नि, त्यो ठिकै छ।
चर्च गरिहाल्छ।
अब स्वाभाविक ढङ्गले रेणु दाहालजी मेयर हुनुहुन्छ, मेयर हुनुभएको हुनाले उहाँले त्यो किसिमको एक्टिभिटिज गतिविधिहरू गर्न पाउनुहुन्छ होइन, त्यो छ, उहाँको पनि भूमिका छ सबैको। त्यस कारण मैले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर रेणु दाहालजी यहाँ सबैको चाहिँ भूमिका छ, सबले जस जस प्रकारको योगदान गर्नुभएको छ त्यति नै प्रकारको उहाँहरूलाई सम्मान धन्यवाद हामीले दियौँ।
जस्तै यो तपाईँले शिक्षा स्वास्थ्यको क्षेत्रमा नि चितवन लगायत देशभरि नै काम गर्नुभयो। विशेष त मैले देखेअनुसार भरतपुर सरकारी हस्पिटलदेखि लिएर सप्तगण्डकी क्याम्पसको सुधारदेखि लिएर धेरै काम गर्नुभयो। वास्तवमा एउटा देशको शिक्षा र स्वास्थ्यको नीति कस्तो हुनुपर्छ? जस्तै अहिलेका युवाहरूमा हामी विदेश किन जाने भन्दाखेरि देशमा शिक्षा स्वास्थ्यको सेक्युरिटी छैन, न्यून तलब छ, मान्छे सामान्य बिरामी भयो भने 50,000 1 लाख खर्च हुन्छ हस्पिटलमा गएर बनाउँदा, शिक्षा त्यस्तै महँगो भइरहेछ, त्यही भएर विदेशी नै भन्ने छ। वास्तवमा यो देशले एउटा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी लिन सक्दैन?
सक्छ। मेरो विचारमा कस्तो भने म अलिकति पार्टीको भूमिगत कामको सिलसिलामा म मकवानपुरमा थिएँ, म त्यहाँ 1.5-2 वर्ष म त्यहाँ बसेँ। त्यहाँ सिलसिलामा जाँदाखेरि रूपचन्द विष्ट उहाँका चाहिँ प्रकाशनहरू, उहाँका मान्छेहरू, त्यो सबै चिज देखेपछि मलाई त्यो कुरा चाहिँ मन पर्यो। उहाँको कुरा के भने निष्पक्ष सक्रियताको अभ्यास, पद छोडी पार्टी, पार्टी छोडी पद, होइन। भनौँ न अब राजनीति गर्ने मान्छे जस्तो पदबाट पार्टीबाट चुनाव लडेर या के गरेर टिकट लिएर पदमा जाने, पदमा गएपछि आफ्नो नातागोता हुँदो, पार्टी हुँदो, आफ्नो साथीभाइ हुँदो गर्ने होइन, नागरिक हुँदो काम गर्ने होइन। किनभने त्यहाँ देशको पैसा हुन्छ, देशका जनताले ट्याक्स तिरेर दिएको पैसा हुन्छ, त्यो पार्टीले को र त्यो वरिपरिको मान्छेको लागि त गरेर त्यो त नागरिक, त्यो त देशको लागि, देशको बजेट खर्च गर्ने हो नि त्यो त। त्यस कारणले त्यहाँ निष्पक्ष भएर काम गर्नुपर्छ। अनि त्यो पद सकिएर आएपछि बल्ल अनि पार्टीमा काम गर्ने, त्यस्तै निष्पक्ष सक्रिय भएर काम गर्नुपर्छ भन्ने जस्तै। त्यस कारणले आफू व्यक्तिगत स्वार्थलाई पनि भन्दा पनि माथि उठेर हामीले काम गर्नुपर्छ भन्ने। त्यस कारणले एउटा किसिमको अहिलेको जुन किसिमको भ्रष्टाचार, अनियमितता जुन चिज हो त्यो चिजलाई हटाउने होइन, सबैले चाहिँ आफ्नो जे तलब पारिश्रमिक छ त्यसमा रहने, कहीँ पनि कर्मचारीहरू बढी छन् भने त्यसलाई कटौती गरेर गर्ने। जस्तो अब यस्तो छ कि कारखानाहरू किन चाहिँ निजीकरण भयो भन्दा त्यहाँ मुख्य समस्या चाहिँ त ओभर स्टाफिङको हो नि। पञ्चायतकालदेखि नै मान्छे यति धेरै मान्छे भर्ती गरियो, अहिले दुग्ध विकास संस्थानमा कति कर्मचारी छन्? झन्डै 1200 जति कर्मचारी छन् होइन। त्यहाँ 500-600 जना थाहै छन्, अरू सबै छन्। मैले बुझेको, मैले सुनेको 500-600 कर्मचारी भयो भने त्यहाँ पुग्छ होइन, त्यति अरू सब बसे त्यसै छन्। त्यहाँ कर्मचारीहरूलाई चाहिँ तपाईँको त्यहाँ घिउ, दुध या के विभिन्न प्रकारको सेवा सुविधा सबैलाई उपलब्ध गराउनु पर्यो। अनि त्यसरी एउटा चाहिँ जनताले भनौँ न एउटा निश्चित पैसामा किनेको पैसापछि बढी मूल्य राखेर बेच्दाखेरि पनि पैसा तिर्न नसक्ने अवस्था भनेको यो लाजमर्दो कुरा होइन। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको ओभर स्टाफिङहरू हटाउनु पर्यो होइन। र चाहिँ अरू सबै कारखानाहरूमा पनि त्यो चिज हो, कर्मचारी अरू नेपाल सरकारका अरू विभिन्न कर्मचारीमा जति चाहिन्छ त्यो मात्र राखुन्, अरू मान्छे हटुन् र त्यो चिज होस् र अनावश्यक पैसा कहीँ पनि खर्च नगरौँ, आवश्यक ठाउँमा मात्रै खर्च गर्ने कुरा भयो भने जनताले आफूले 10 रुपियाँ तिरेको जति ट्याक्स तिर्छौँ त्यो पैसा सबै पैसा सदुपयोग भएको छ, हाम्रै हितको लागि काम गरेको छ भन्ने कुरो आफ्नै अनुभवले बुझ्न सक्ने बनाइयो भने जनताले ट्याक्स पनि अरू विभिन्न मान्छेलाई चाहिँ तपाईँको चाहिँ धर्ममा केमा अस्ति त्यहाँ यज्ञ भयो कति मान्छेले पैसा तिरे, विभिन्न ठाउँमा मान्छेले पैसा यसरी करोडौँ रुपियाँ मान्छेले दिन तयार भएका छन् भने राज्यलाई ट्याक्स तिर्नका लागि मान्छेले किन आनाकानी गरिरहेका छन् भनेपछि त्यो पैसा ठिक ढङ्गले सदुपयोग हुन्छ भन्ने कुरा भयो भने मान्छेले आफ्नो सबै सरकारलाई दिन्छ।
कर्मचारीको मात्र कुरा किन गरौँ?
त्यसरी गर्यो भने स्वास्थ्य शिक्षालाई निःशुल्क गर्न पनि सकिन्छ। अर्को कुरा धेरै कामहरू त भएको छन् अहिले, स्वास्थ्य बिमा विभिन्न जस्तो अब सानो त्यसपछि अलिक ठुलो बिमार लाग्नेहरूको लागि पनि विभिन्न प्रकारको होइन क्यान्सर या के को लागि 1 लाख या के कुराहरू छ, तर त्यतिले मात्र पनि पुग्ने अवस्था छैन। त्यस कारणले अरू साधारण बिरामीहरूको लागि जुन 1 लाखसम्मको बिमा छ, त्यसपछि ठुलो बिमार लाग्नेहरूको लागि चाहिँ लागि उनीहरूले चाहिँ आफ्नो उपचारको लागि घरखेत गर्न नपरोस्, उनीहरूले उपचार चाहिँ राज्यले गरिदिने अर्को किसिमको बिमा या कुनै चिजको प्रबन्ध राज्यले गरिदिनु पर्दछ। र स्वास्थ्य शिक्षा त जीवनोपयोगी शिक्षा हुनु पर्यो, व्यावहारिक शिक्षा हुनु पर्यो, होइन? यहाँ पढ्ने बित्तिकै उनीहरूले काम गर्न सक्ने प्रकारको शिक्षा हुनु पर्यो। मैले भने बाहिरको पढाइ होइन कि यहीँको पढाइ पढ्नु पर्यो। त्यो भन्यो भने यहाँ कोही पनि पढेर बाहिर छ। अर्को यस्तो किसिमको पालिका, हाम्रो तिनवटा सरकार छ, पालिका, प्रदेश र केन्द्र। तपाईँको बजेट यस प्रकारले होइन, कुन जस्तो म प्रदेश हुँदा पनि मैले धेरै कोसिस गरेँ आफ्नो हिसाबले, तर प्रदेश सांसदले बोलेको कुरा त्यहाँ नसुनिदिए पनि भयो, उनीहरू सुन्दैन। त्यस कारणले त्यो पैसा 5-5 लाख यसै बाँड्छ प्रदेशले, 10 लाख 15 लाख जति पनि बाँड्छ, केन्द्रले पनि त्यसरी नै छर्ने। अनि एउटै योजनामा कति पैसा परिराखेको छ, अनावश्यक रूपबाट खेर गएन। त्यस कारणले मेरो भनाइ केन्द्रले केन्द्रीय गौरवका योजना गरोस्, प्रदेशले प्रदेश गौरवका योजना गरोस्, अरू सानातिना सबै कुराहरू नगरपालिकाले गरोस्, नगरपालिकाको विकासको स्ट्यान्डर्ड तय होस्, त्यो स्ट्यान्डर्ड अनुसार काम गरौँ। सानसाना खुद्रा मसिना कामहरू वार्डले गर्छ, वार्डमा पनि दामासाईले दिइन्छ पैसा, त्यसपछि अनि सबै दामासाईले बाँड्ने, अनि त्यसपछि तालिम सालिम के यताउता गरेर खर्च भइरहेका छन्। त्यसका यस्तो कुराहरूलाई हटाइयो भने र एउटा थितिलाई बजेट वितरणको प्रक्रियालाई ठिक ट्र्याकबाट लगियो भनेदेखि चाहिँ यो सब चिजहरू गर्न सम्भव छ।
यो कर्मचारी कटौतीको कुरा नि गर्नुभयो। वास्तवमा यो देशको यो आर्थिक भार अलिकति बढाउनलाई यो प्रदेश अथवा सङ्घीयताको नि रोल छैन जस्तो लाग्छ हजुर। नेपाल जस्तो सानो देशमा 7-7वटा प्रदेश, प्रदेश पछि प्रदेशको त्यो सचिवालय, मन्त्रीहरू र त्यसपछि तिनीहरूले पाउने सुविधा, अझ अहिले त पूर्व विशिष्टलाई अझ सुविधा दिउँ भनेर कानुनको कुरा नि भइरहेछ। वास्तवमा यो प्रदेश संरचना चाहिँ देशमा आवश्यक छ जस्तो लाग्छ।
मेरो विचारमा के भने नेपाल जस्तो ठाउँमा टु टायर्स हुनु ठिक हो जस्तो लाग्थ्यो मलाई चाहिँ। कि चाहिँ केन्द्र र स्थानीय होस्, सबभन्दा राम्रो केन्द्र र स्थानीय। अब केन्द्र स्थानीय अथवा स्थानीय भएन भने केन्द्र र प्रदेश भयो भने प्रदेश अन्तर्गतको स्थानीय हुन्छ, होइन? यी प्रदेशले कन्ट्रोल गरेको स्थानीय हुन्छ, त्यस प्रकारको कानुन हुन्छ, गरेर गइन्छ त्यो भयो। तर मेरो विचारमा अझै केन्द्र र स्थानीय भयो भने हाम्रो 753 इकाइमा केन्द्रले नै 753मा म गरेर जान सक्छ, त्यो कुरा भयो।
अझै बलियो बनाउने स्थानीयतालाई
तर अहिले बनिसकेको अवस्थामा के गर्ने त? अब सङ्घ त बनिसक्यो, होइन, सङ्घीयतामा गइसक्यो, बनिसक्यो, थ्री टायर्स भइसक्यो भने प्रदेशलाई एउटा सीमाभित्र राख्नुपर्छ। मन्त्रीमण्डल 5 जना 7 जनाभन्दा बढी नहुने, होइन? उसले प्रदेश गौरवका योजनाहरू मात्रै गर्ने, अरू नगर्ने, अरू सबै तल गर्ने, तलको लागि आवश्यक कानुनहरू बनाइदिने, त्यो गरेर एउटा किसिमको एउटा निश्चित उसमा जानु। त्यो उही वार्डले गर्ने काम, पालिका र वार्डले गर्ने काम, पैसा बाँड्ने काम, त्यो कामहरू प्रदेशलाई त्यो कुराको दिनु हुँदैन। प्रदेशलाई निश्चित एउटा सीमाभित्र राख्यौँ भने त्यो चाहिँ, र त्यसपछि उनीहरूले साधन स्रोत आदि इत्यादि जुन प्रयोग गर्ने कुरा आउँछ, किन्ने कुरा, त्यो पनि त्यसमा पनि कन्ट्रोल हुनुपर्दछ, होइन? मन्त्री छन् 7जना भइ हुँदैनन्, विभाग कति हो, होइन, त्यहाँको शाखाहरू त्यो त्यति मात्रै ट्याक्क हुनुपर्छ जति चाहिन्छ, साधन स्रोतहरू कति त्यति मात्रै खर्च गर्नु पऱ्यो, जति कुरा हुनु भएन। अनि त्यो संसदको लागि पनि के कति हो त्यो, होइन, निश्चित सीमाभित्र त्यो चिजहरू राख्नु पऱ्यो। त्यो चिजहरू भएर त्यसलाई कन्ट्रोल भयो र त्यसलाई प्रदेश गौरवको योजना र प्रदेशभरिको मोनिटरिङको रूपमा, होइन, र चाहिँ प्रदेशको एउटा चाहिँ त्यो प्रदेशको विशेषताको आधारमा एउटा परिचय दिने एउटा संस्थाको रूपमा भयो भने, अब बनिसकेका चिज भएको हुनाले अहिले फेरि अर्को प्रकारको त्यसलाई हट्दा के गर्दा, होइन, अर्को केही रक्तपात या केही या अरू विभिन्न किसिमको घटनाहरू होला, त्यस कारण त्यो चिजहरू गर्नुभन्दा अहिले चाहिँ त्यसरी सीमित बनाइदियो भनेदेखि चाहिँ र त्यसपछि स्थानीय पालिकाहरूलाई अलिकति बढी अधिकारहरू दिएर अनि त्यसपछि अनि सबै जसरी केन्द्रमा अख्तियार भए जस्तै, होइन, अख्तियार प्रदेशमा नि हुन्छ भने त त्यस्तै प्रकारले यहाँ भएको सबै कुराहरूको चाहिँ हेर्ने ट्र्याकमा ल्याउने चिजहरू हुनु पर्यो। त्यो जस्तो अहिले अब एउटा पालिकामा गाडी वास्तवमा कति चाहिने हो, होइन, मेयर उपमेयर दुइटैलाई चाहिने हो, अध्यक्ष उपाध्यक्ष दुइटैलाई चाहिने हो, अथवा कतिपय वार्ड अध्यक्षहरूलाई सबैलाई मोटरसाइकल चाहिने हो कि हो कि होइन। त्यसबाट गाडी मात्रै हुँदैन, तेल खर्च या विभिन्न चिजहरूको खर्च त भइराखेको हुन्छ। एउटा ठाउँमा मेयर उपमेयर सँगै गइराखेका हुन्छन्, तर दुइटै गाडी लिएर गइराखेका हुन्छ। पालिकाको अध्यक्ष उपाध्यक्ष गएको हुन्छ, दुइटै गाडी लिएर गइराखेका हुन्छ, दुइटै गाडी त्यहाँ किन तेल खर्च गर्नु पर्यो होइन? त्यस कारण त्यो पनि उनीहरूलाई पनि एउटा अनुशासन हाम्रो, किन हामीले गर्ने प्रत्येकको तेल खर्चमा त्यसमा हाम्रो विदेशमा पैसा जान्छ होइन, विदेश पैसा, त्यस्तो विदेशमा जाने पैसा जुन छ त्यो कुरा एक एक हामीले जोगाउनुपर्छ भन्ने भावना जागृत गर्ने, त्यो प्रकारको ट्रेन गरेर कामहरू गर्नु पर्यो। पालिका जस्तो अहिले के छ भने पालिकाहरू प्रदेशहरू पालिकाहरूले जहाँ जहाँ जो जसले जिते आफ्नो हिसाबले जसले राम्रो गर्ने राम्रो गरेकै छन् होइन, नगर्नेले नगरेका पनि छन्, विभिन्न चिजहरू छ। तिनीहरूलाई सम्बन्धित पार्टी या कसैले एउटा अनुशासन, एउटा ट्र्याकमा, एउटा वेमा लैजानु पर्यो। कति रिसोर्सहरू छन् प्रत्येक, अहिले त पालिकासँग कति धेरै होइन, आफै कानुन बनाउन सक्छन्, आफै सरकार छन् होइन, जङ्गल छ, जमिन छ, पानी छ होइन, उर्वरा छ, पर्यटकीय गन्तव्य छन् कतिपय ठाउँमा, कतिपय के छन्। तर ती सबै चिजहरूको वास्तवमा राम्ररी त्यसलाई कसरी सदुपयोग गरेर हामीले चाहिँ आफ्नो पालिकाको राजस्व बढाउने, पालिकाको मान्छेको जीवनस्तर कसरी बढाउने, कुन साधनहरूबाट के गरेर के गर्न सकिन्छ र कस्तो प्रकारको उद्योगहरू आफ्नो ठाउँमा स्थापित हुन दिने, हाम्रो कच्चा पदार्थमा आधारित, त्यसको लागि कति मान्छेलाई बाहिर ल्याएर अथवा भित्री आएर त्यस बापत भित्री आए बापत तिनीहरूलाई आउन दिए बापत ट्याक्स कति कति फ्री गरिदिने अथवा कसरी बढाउने, कहाँ के गर्ने भन्ने कुराको एउटा चाहिँ प्लानिङ गरेर काम गर्ने हो भने त हाम्रो सबै पालिकाले त फेरि चाहिँ एउटा सबै ठाउँ राम्रो ढङ्गले विकास गर्न सक्छन्। तर उनीहरूलाई एउटा चाहिँ राम्रो प्रकारको गाइडको चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
जस्तै थोरै अब यो सरकारको विषयमा पनि कुरा गरौँ। विजय सर, यो सरकार जुन छ अहिले एमाले काङ्ग्रेसको संयुक्त गठबन्धनको सरकार छ। अहिले सबभन्दा देशमा कसैले गाली खाइरहेछ भने त्यो तपाईँहरूको सरकारले गाली खाइरहेछ। चोक चोकमा जाने भने एमाले काङ्ग्रेसको सपोर्टमा कोही बोलेको छ भने उनीहरूले ढुङ्गा हान्न समेत जनताहरू लागिरहेछन्। यो लेभलको फ्रस्ट्रेसन छ युवाहरूमा अहिले। तपाईँ यो सरकारसित सन्तुष्ट हुनुहुन्छ? यो सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
म के चाहन्थेँ भने वास्तवमा हाम्रो जस्तो देशमा अलिकति चाहिँ समानुपातिक प्रतिनिधित्वको सरकार हुनु ठिक हो कि जस्तो लाग्थ्यो मलाई पहिलेदेखि नै, संविधान बन्नुभन्दा पहिलेदेखि नै। किनभने यहाँ पक्ष विपक्ष एउटा कुरा के हुनुपर्ने हो भने मेरो विचारमा सरकारले राम्रो काम गरिराखेको छ, प्रतिपक्षले जे गरे पनि नराम्रो भन्ने होइन कि तपाईँले गरेको यो यो कामहरू चाहिँ हाम्रो विरोध छ, तर तपाईँले यो यो कामहरू जुन गर्नुभयो देशको लागि त्यो राम्रो छ, हामी समर्थन गर्छौँ भन्नु पर्यो। अनि सरकारले पनि नेतृत्वले पनि विपक्षले उठाएको हरेक कुरालाई विरोध होइन कि तपाईँले यो यो कुरा जुन ल्याउनु भयो तपाईँले ठिक गर्नुभयो, तपाईँलाई यो कुरा ठिक छ, तपाईँलाई धन्यवाद छ, हामी यसलाई ग्रहण गर्छौँ भन्नु पऱ्यो। विपक्षले ल्याएको कुरा ग्रहण गर्दैमा हाम्रो कुनै केही जाँदैन। सरकारले ल्याएको राम्रो, किन हाम्रो मुख्य मकसद के हो त? देश बनाउनु होइन, जनतालाई सुख दिने होइन। त्यो जनताले के चाहिएको छन् भने अलिकति राम्रो देश र जनताको लागि हित हुने कुरामा मिलेर गएको होइन। देश र जनताको लागि हित छैन भने त्यहाँनिर जसले ल्याए पनि त्यसको अलिकति चाहिँ प्रतिवाद गरेको मान्छेले मन पराउने हुन् होइन। त्यस कारणले अहिले त्यस्तो प्रकारले एउटा जस जसको संसदमा जुन प्रकारको हैसियत छ त्यो प्रकारको प्रतित्वको व्यवस्था हुन्थ्यो भने त्यो एउटा सिस्टमबाटै त्यो गइहाल्थ्यो होइन। भोलि संसदमा जो हुन्थ्यो त्यो सबभन्दा ठुलो पार्टी हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, दोस्रो ठुलो पार्टी गृहमन्त्री होला के होला, त्यसरी जान्थ्यो। एउटा वेमा नेपालको एउटा किसिमको जान्थ्यो होला। मलाई यस्तो हिसाबले गएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र अहिले जुन प्रकारको स्थिति देखा पर्यो गएको 79को निर्वाचनको कारणले गर्दाखेरि कसैको पनि बहुमत आउने अवस्था आएन। त्यस कारणले बहुमत नआएको अवस्थामा अहिले जुन सरकार बनेको छ यसलाई स्वाभाविकै मान्नु पर्यो होइन। किनभने अब जस्तो दुईवटा पार्टी, पहिला कङ्ग्रेस एमाले रासोपा सहितको जुन के अरे माओवादी एमाले रासोपा सहितको जुन पार्टीहरूको सरकार थियो, त्यो सरकारबाट त्यो सरकार अगाडि बढ्न नसकेपछि त यो विकल्प त भइहाल्यो होइन। त्यस कारण यो विकल्प जुन अहिले आएको छ र देशको करिब 6 साल 7 सालदेखिको परिवर्तनको जुन नेतृत्व गर्दै, मुख्य नेतृत्व गर्दै यो संसदीय राजनीति, संसदीय व्यवस्था यो अथवा लोकतान्त्रिक व्यवस्थाको लागि सँगसँगै सङ्घर्ष गर्दै आएका 46 साल पछाडि भन्ने हो भने एमाले र कङ्ग्रेस भनौँ होइन गर्दै आए भने अहिले उनीहरूले दुईवटा पार्टीले मिलेर अब हामी सँगसँगै काम गर्दै आयौँ भने अब प्रजातन्त्रलाई त्यसलाई संस्थागत गर्न र अब विकासलाई एउटा वेमा लैजानका लागि अब चाहिँ हामीहरूले मिलेर एक चरण काम गर्नुपर्ने भयो भनेर भन्दाखेरि यसलाई स्वाभाविक रूप।
यो त कसरी मिलेको भन्न सकियो? यो त भ्रष्टाचारीहरू जोगाउनलाई बनाएको सरकार भन्नुहुन्छ।
अब एउटा कुरा त यो त अब यसमा
रातारात तपाईँहरू 12-1 बजे राति सम्झौता गर्ने
त यसो छ, त्यो त आरोप भन्नका लागि जे कुरा भने पनि भइहाल्यो।
होइन, तर त्यो बेलामा आवश्यक
र अब अरू कुरा काम र कर्मले गरिने कुरा हो। मलाई के लाग्छ भने यो सरकार बनेपछि अब यो सरकार सबभन्दा होइन यो भनौँ न 7 सालदेखि खास गरी भनौँ नि 46 सालको त्यहाँ जनआन्दोलनपछि एमाले र जुन कङ्ग्रेस मिलेर नै परिवर्तन गर्दै आए भने अब उनीहरूले अब एउटा देशमा विकासको लागि पनि एउटा सिस्टम बसाल्न पर्ने जरुरी छ। जस्तो किसिमको एउटा सुशासित समाज बनाउनु पर्यो। लिडरसिपमा कुनै किसिमको पदमा केमा आउँदाखेरि सिस्टमले काम गर्ने, गभर्न गर्ने कुराहरू बनाउनु पर्यो। त्यो गराएर देशको आर्थिक विकासको लागि पनि एउटा त्यससँग सम्बन्धित ऐन कानुन नियम र कामको ट्र्याक एउटा बनाएर त्यसपछि 84को चुनावमा चाहिँ होइन प्रतिस्पर्धामा जाने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसमा एउटा पार्टीले मात्रै हुँदाखेरि आफ्नो पार्टीकरण हुन्छ होइन भने अहिले दुईवटा पार्टी भएपछि त अब दुईवटा पार्टीकरण गर्ने होइन कि होइन नागरिककरण गर्ने अब होइन नागरिक हुँदो काम गर्न सकियो नि त अब अहिले। किनभने त्यहाँ जस्तो एउटा मात्रै हुन्थ्यो भने आफ्नो पार्टी कार्यकर्ताको प्रेसर हुन्थ्यो भने अब चाहिँ जस्तो कुनै पनि मान्छे नियुक्ति आदि इत्यादि सबै चिजहरू गर्दाखेरि चाहिँ जो सबैभन्दा योग्य छ होइन उसलाई नै राख्ने सिस्टम पनि त्यस्तो बनाउने, काम पनि त्यसरी गरेर गइयो भनेदेखि चाहिँ लोकतन्त्र चाहिँ स्थापित हुन्छ। यो अवसर हो।
यो संयुक्त सरकार हुँदा चाहिँ यो जस कसैले नलिने जस्तो समस्या देखियो नि त। जस्तै यो अबको 84को चुनावमा कसले लिने जिम्मा देशको? माओवादी नै सरकारमा गयो, राजसपा नै गयो, यो 5 वर्षको अवधिमा काङ्ग्रेस गयो, एमाले गयो, जिम्मा चाहिँ कसले लिने भन्ने भयो कि देशको चाहिँ? वास्तवमा यो संयुक्त सरकार आवश्यक छ जस्तो लाग्छ हजुर? कि हाम्रो निर्वाचन प्रणालीमै के समस्या हो?
निर्वाचन प्रणालीहरूमा समस्या त छन्, जसले गर्दाखेरि हामीहरू अहिले कसैको पनि बहुमत नआउने अवस्था छ होइन। अब 84मा पनि नआउने हो कि भन्ने आशंका सबै मान्छेमा रहिआएकै छ। हामीले होइन जस्तो नेकपा एमाले बहुमत ल्याउँछ अथवा अरू कङ्ग्रेस या माओवादी कसैले बहुमत ल्याउँछु भने पनि अहिलेको अवस्थामा चाहिँ होइन अहिले यो 40%सम्म समानुपातिक रहिरहेको अवस्थामा यहाँ जिरो त कोही पनि हुँदैन।
अहिलेको अवस्थामा काङ्ग्रेस र एमाले त जिरोमै जाने कि जस्तो देखियो। तर तपाईँहरूको लागि त धेरै प्रकारको फ्रस्ट्रेसन, युवाहरूको फ्रस्ट्रेसनले त एमाले काङ्ग्रेसले त अब बढालिने जस्तो देखिएको छ नि त स्थिति।
किनभने त्यो होइन एउटा कुरा के हुन्छ भने कुनै पनि कुराहरू तुलनामा हुन्छ होइन, त्यो त कुनै कुराहरू तुलनामा हुन्छ। त्यसो अहिले कसको राम्रो छ त होइन, त्यसरी हेऱ्यो भने मान्छेहरू को प्रति आकर्षित छन् त, के ठिक हो त भन्ने कुरामा त फेरि अर्को कुनै सिन त केही देखिया छैन, यो भएकै यही चिज हो। र मेरो विचारमा 84सम्ममा अब के चिजहरू देखिन्छन् भने जस्तो हेर्नुहोस्, अब बुटोल नारायणगढ बाटो राम्रो चिल्लो होइन, 6 लेनको बाटो त्यहाँ बनिसकेका हुन्छ, पृथ्वी राजमार्ग त्यहाँ राम्रो सडक त बनिसकेको हुन्छ, सुरुङहरू बनिसकेका हुन्छन्, अरू धेरै चिजहरू 84सम्ममा डेभलपमेन्टको पूर्वाधारका कामहरू गरिसकिएको हुन्छ, पूर्वाधारको हिसाबले धेरै कामहरू सम्पन्न भइसकेका हुन्छन्। मेरो विचारमा त्यतिखेर अलिकति देखिने चिजहरू के छ भने अहिले त सबै बनिरहेको अवस्थामा छन् नि त, काम गर्दा गर्दै रोकिएको अवस्थामा होइन, कामै हुँदैन कि भन्ने जस्तो अवस्थामा छन्। त्यो सबै चिजहरू बनिसके पछाडिको मान्छेको सोचाइमा केही आउँछ, परिवर्तन आउँछ एउटा। अर्को त्यतिखेरसम्ममा यहाँको नियम कानुन ऐन के के चिजहरूमा संशोधन गरेर परिवर्तन गरेर हुन्छ, एउटा चाहिँ आर्थिक सुशासनको ट्र्याक पनि आइसकेको हुन्छ, त्यो ल्याउनै पर्छ। यो दुईवटा पार्टीले पनि ल्याएनन् भने कसले ल्याउँछ त?
आइसकेको हुन्छ कि आउँछ नै भन्नुहुन्छ हजुरले? यो त देशमा भ्रष्टाचार यस्तो छ, रोजगारीको सिर्जना छैन देशमा, हजारौँ युवाहरू विदेशी छन् दिनदिनै।
एउटा त ल्याउनै पर्छ होइन, ल्याउनै पर्छ। मुख्य कुरा भनेको जनताको होइन, देश र होइन जनताको सुख र समृद्धिकै कुरा मुख्य कुरा हो होइन, देशको समुन्नतिको कुरा हो। त्यो कुरा त्यो काम गर्नका लागि सबभन्दा राम्रो त्यतिखेरको तुलनामा सबभन्दा राम्रो जसले गरेको देखिन्छ जनताले त्यसैलाई समर्थन गर्ने कुरा हो होइन। त्यो देखिनु पर्यो, काम गर्नु पर्यो, कामै नगरिकन होइन यतिकै गरेर अनि त्यसपछि चाहिँ हामीलाई चाहियो भनेर भन्नु पनि।
कार्य मूल्याङ्कन हेर्दाखेरि मन्त्रीहरूको फेल नम्बर आएको छ उनीहरूको होइन। तपाईँ नि एउटा सामाजिक विकास मन्त्री भइसक्नुभएको प्रदेशमा, वास्तवमै अब यो फेल नम्बर पाएका मन्त्रीहरू नि अब त्यो बस्नको लागि योग्य छन्, काम गर्नको लागि योग्य छन् जस्तो लाग्छ अहिलेको सरकारमा हजुर?
है, यसो त पहिलो कुरा त उहाँहरूले आफैले सोच्नुपर्छ, जसले काम गर्न सकिने उहाँले पन्छिनुपर्छ, हट्नुपर्छ। किनभने त्यहाँ कुनै बस्ने पदको लागि जनताले, नागरिकले पदको लागि कसैको सम्मानको लागि पठाएको होइन, देश जनताको सेवा गर्न पठाएको हो, होइन, कर्म गर्न पर्ने पठाएको हो, कुनै तिनीहरू विशेष जान्ने या केही भएर पठाएको होइन। यिनीहरू गयो भने देश केही गर्छन् भने त्यस कारणले उनीहरूले होइन आफूले जिम्मेवारी पाउँदा राम्रोसँग काम गर्नुपर्दछ। यदि कमी कमजोरी भएको छ सुधार गरून्। अब यस्तै हो फेरि पनि भन्ने हो भने अब त्यस्तै गर्नका लागि किन बस्ने? त्यसको लागि त उहाँहरूले ठाउँ खाली गरिदिनुपर्छ, त्यो जसले पनि गरिदिनुपर्छ, त्यो आत्मअनुशासन सबैमा हुनैपर्छ।
जस्तै यो तपाईँले 84मा कोही आशा त्यस्तो देखा छैन भन्नुभयो, रवि लामिछानेको सन्दर्भमा तथा राजसभाको सन्दर्भमा हजुरको धारणा के छ राजसभा पार्टीको?
अहिले मैले कसैको बारेमा टिका टिप्पणी गर्ने गरेको छैन। अब मेरो विचारमा जे चिजहरू देखिराखिया छ होइन, वास्तवमा जनताले चाहेको लिडरसिप अलिकति त्याग, तपस्या, सेवा भावनाले होइन भएको होइन, र भनौँ न अर्को प्रकारको कुनै भोगविलास या स्वार्थ या कुनै चिजमा नलागिकन जनताको सेवाको लागि समर्पित भएर लागेको नेता, त्यस्तो मान्छेलाई मान्छेले लिडरसिप बनाउन चाहन्छन् जस्तो लाग्छ होइन।
नयाँ फुल चाहिँ फक्रिँदैछ
त्यो कुराको हिसाबको परीक्षामा उहाँ के हुनुहुन्छ त्यो त अब केही वर्ष अझै उहाँको सबै चिजहरू अझै क्लियर भइसकेका छैन। म आशा गर्न चाहन्छु कि रवि लामिछानेजी उहाँ क्लियर हुनुहोस्, उहाँ शुद्ध देखिनुहोस्, उहाँ युवा हो, राम्रो छ, तपाईँ आउनुहोस् बाहिर होइन। त जे चिजहरू भएको छ उहाँ फेरि राजनीतिमा लागेपछि भएको चिज त होइन, जे जे चिज आएको छ राजनीतिमा लाग्नुभन्दा पहिलाको चिज हो होइन।
तर पछि राजनीतिमा चाहिँ प्रगति गर्छ कि भनेर अब अरूले खुट्टा तान।
राजनीतिमा लाग्नुभन्दा पहिलाको कुरा हो। यो सबै घटनाक्रमहरू जुन कुरा सुनिया छ, उहाँले बचपनदेखि नै म एक दिन यसरी राजनीतिमा आउनुपर्छ भन्ने सोचेको भए सायद यो घटनाक्रमहरू उहाँको कसैले पनि निकाल्नै सक्थेन होइन। जुन घटनाक्रमहरू उही हावा नचलिकन पात हल्लिँदैन भनेर भन्छन्, अब यो घटनाक्रमहरू चाहिँ अलिकति पहिले होइन, जस्तो हामीहरू बचपनदेखि नै हामी राजनीतिमा भयौँ होइन, कति गर्न सक्यौँ कति सकेनौँ एउटा चिजहरूमा छ। हामी एउटा अनुशासनमा हामी बसेर हिँडिराखेका छौँ, आर्थिक अनुशासन, अरू अनुशासन सबै चिजहरूमा गरेका छौँ, एउटा वेमा हिँडेका छौँ। एउटा बचपनमा सोच्दाखेरि जे सोचेका थियौँ नि कस्तो समाज बनाउने के गराउने भन्ने कुरा, त्यो हुटहुटीभित्र हामी काम गरिराखेका छौँ। र उहाँले जुन किसिमको पत्रकार भएर जुन कुराहरू राख्नुभयो समाजको लागि, जुन कुराहरू ल्याउनु भयो समाजलाई अगाडि बढाउनुको लागि, समस्याहरू यो समस्याहरू देखाउनु भयो र यो समाधान, त्यसमा यो म समस्या समाधान गर्न सक्छु भनेर आउनुभयो। पहिला समस्या देखाउनु भयो, समस्या समाधान गर्न सक्छु भनेर आउनुभयो, केही समय उहाँले अवसर पनि पाउनुभयो भने अब उहाँले यो घटनाक्रमहरू जे चिजहरू छन् त्योबाट म चाहन्छु यसमा क्लियर हुनुहोस्, शुद्ध हुनुहोस्, त्यो समस्या समाधान गर्न सक्ने गरी आउनुहोस्, मेरो शुभकामना छ। म यति भन्न चाहन्छु होइन। मैले नेपालको जोसुकै मान्छे पनि राम्रो होस्, असल होस्, केही खराबी भयो त्यो सुधार, किनभने हामी सबै देशका नागरिक हौँ, हामी सबैको मुख्य कर्तव्य देश बनाउनु, देशका नागरिकलाई सुख र समृद्धिमा लैजाने हो, त्यसमा लाग्ने हो। जसले जति सहयोग गर्छ हामी समर्थन गरौँ, उहाँको किन विरोध गर्नुपर्ने कुरा छ? रवि लामिछानेको किन विरोध गर्नु? कानुनभन्दा बाहिर छ, कानुनले कारवाही गर्छ होइन। नभएदेखि उहाँले राम्रो जतिसम्म गर्नुहुन्छ अथवा हिजो कमी कमजोरी देखाइदिनु भयो भने देखाउनु भयो, धन्यवाद छ होइन, किनभने बाटो देखिएपछि अगाडि बढ्न सजिलो होला भने अब आगामी दिनहरूमा उहाँको कर्मको आधारमा फल हुन्छ। 84सम्म यो कुराको पटाक्षेप भइसक्छ भन्ने लाग्छ।
र हामी अन्तिम अन्त्यतिर पनि छौँ। यो बालेन शाह जस्तै अहिलेको सरकारले चाहिँ बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरूसँग चाहिँ अलिक न्यु खोजिरहेको छ तपाईँहरूको सरकारले, जसले गर्दा अलिकति लोकप्रिय मान्छे नै हुनुभयो नि त बालेन शाह, तर एउटा केन्द्र सरकारलाई नै अहिले हल्लाइदिइराख्नु भएको छ भनिन्छ मान्छेले हेर्दाखेरि। बालेन शाहको विषयमा के भन्न चाहनुहुन्छ?
बालेन शाहको विषयमा पनि नयाँ युवा के गर्छु भनेर आउँदाखेरि होइन, मैले उहाँहरूलाई गर्ने होइन, र गर्छु भन्नेलाई चुनाव जितेर आइसके 5 वर्ष जिम्मा लिएपछि ल गर्नुहोस् त नि भनेर उहाँले केही ओपिनियन, केही नयाँ कुरा, केही कुरा गर्नुहुन्छ भने गर्ने अवसर दिनपर्छ।
होइन, गर्दै जानु, केही गर्नु होला, गर्नुभयो, राम्रो गर्नुभयो भने ठिकै छ, समाजकै लागि राम्रो भयो। गर्न सक्नु भएन भने अर्को चुनावबाट अर्कोले ल्याउँछन् मान्छेले। यसमा किन बालेनजीको टिका टिप्पणी गरिरहनु पर्छ? राम्रो गर्नु शुभकामनै दिउँ न हामीले।
अन्तिममा 2084 को तपाईँको योजना केही छ 84को चुनावको?
अहिले मैले के सोध्छु भने सबभन्दा मुख्य कुरा, अब म चितवनमा भएँ, त्यसैले चितवनको असल नागरिक बन्न पाए हुन्थ्यो। भरतपुरमा पछिल्लो समय चुनाव लडेँ, भरतपुरवासी भन्नुको अर्थ गौरव गर्न पाए हुन्थ्यो, चितवनवासी भन्दा गौरव गर्न पाए हुन्थ्यो, होइन? हामीले देशकै त म अब देशकै चाहना छ, तर देशको हाम्रो बुताले भ्याउँदैन। त्यस कारणले चितवन भरतपुर यो गौरव गर्न लायक चितवन, गौरव गर्न लायक भरतपुर बनोस् भन्ने कुरा मेरो इच्छा त्यही नै छ, होइन? त्यसको लागि मलाई यहाँको नागरिक समुदायले, होइन, राजनीतिक पार्टी, नागरिक समुदाय सबैले मेरो भूमिका के गर्दाखेरि त्यो बनाउनलाई मेरो क्षमता के छ र म त्यहाँ के गर्दाखेरि चाहिँ मैले चाहिँ यो क्षमतालाई यो भरतपुर या चितवनको लागि कन्ट्रिब्युसन गर्न सक्छु, त्यो जिम्मेवारी पाएँ भने, त्यो जिम्मेवारी प्राप्त भयो भने म त्यो कुरा भूमिका निभाउन तयार छु। तर मैले यही पद र ऊ पद भनेर, किनभने हामीहरू कुनै पदको लागि, हामी त साधारण नागरिक हौँ, कुनै पद हुने कुरा होइन, यो ठाउँ हुन पर्यो, बन्न पर्यो, त्यसको लागि छु। अहिलेकै मेयर साहबलाई पनि मैले है त्यही भनिरहेको छु, तपाईँलाई के चाहियो म सहयोग गर्न तयार छु, म भनेकै छु। बनाउने हो हामी सबै मिलेर, आफू के हुने भनेर लडामाथि गएर झगडा गर्ने होइन, हामीले आफ्नो ठाउँ बनाउने हो, सबै मिलेर गर्ने हो, होइन? मलाई के लाग्छ भने मभन्दा योग्य मान्छे कोही मान्छे छन् भने प्रतिस्पर्धा गर्न मेरो विचारमा मभन्दा योग्य मान्छे आयो भन्ने हो भने मैले चाहिँ उम्मेदवारी पाए पनि विचार गर्नुपर्छ, किनभने हामीले त ठाउँ बनाउनु पऱ्यो, देश बनाउनु पऱ्यो नि, होइन? किनभने योग्यता र क्षमताले हाँक्ने हो फेरि, होइन? योग्यता र क्षमताले हाँक्ने हो। हामीले देशप्रति आफै आफ्नो कुनै स्वार्थको लागि आफ्नो देश, आफ्नो मातृभूमि, यहाँको नागरिकको जुन आकाङ्क्षाहरू छ त्यो आकाङ्क्षाहरूलाई चाहिँ हामीले धुमिल हुन दिनु हुँदैन। हाम्रो स्वार्थको लागि, जनताको स्वार्थको लागि हामी लाग्ने हो, त्यो चाहिँ निष्पक्ष फेयर हुनुपर्छ भन्ने लाग्छ।
हस् विजय सर, हजुरको महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद।
धन्यवाद प्रवीणजी, यहाँहरूले जुन क्यान्डिड कन्भर्सेसन भनेर यहाँहरूले राख्नु भएको छ, यसलाई मलाई यो अवसर दिनुभयो। यो अङ्ग्रेजी नाम हुने बित्तिकै नेपाली नाम हुन पाए हुन्थ्यो जस्तो लागेको थियो कुनै बेला हुन्थ्यो।
यसलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर।
यहाँलाई अन्तर्राष्ट्रियकरण गर्न पनि खोज्नुभयो, कोही नेपाली पेट पनि अलिकति यसो राखिदिनु पाए अलिकति मलाई खुसी लाग्थ्यो, किनभने हामी नेपाली होइन कुरैको हामीले विकास गर्नुपर्छ, त्यही हिसाबले सोच्छौँ। मलाई यो महत्त्वपूर्ण अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।